दर्शकबिन, बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर 4 हमार थारू रेस्टुरेन्टमा मृत भेटिएका निरज थारूको परिवार यति बेला आइपुगेको छ। उनको हिजो मात्रै रिसोर्टकै अगाडिपट्टि चाहिँ गालाबाट चाहिँ गोली लागेर यता टाउको पछाडि निस्केको अवस्थामा चाहिँ उनी मृत अवस्थामा फेला परेका थिए। उनको चाहिँ अर्धचेत अवस्थामा प्रहरीले चाहिँ उनलाई उपचारका लागि नेपालगञ्ज ल्याउँदा ल्याउँदै चाहिँ उनको बाटैमा चाहिँ निधन भएको कुराहरू बाहिर आइसकेभन्दा पश्चात अहिले रोजगारीको सिलसिलामा भारतको सिमलामा रहेका उनका आफन्तहरू आइपुगेका छन् र
त्यहाँबाट कोही आएको छैन? बर्दियाबाट कोही आएको छैन? बर्दियाबाट त्यो फार्मको मान्छेहरू आएन?
फर्मको मान्छे अब खै उहाँ चौधरी, दिल्ली चौधरी हुनुहुन्छ के र।
तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो रोजगारीको सिलसिलामा?
हामी इन्डिया थियौँ सर।
कुन ठाउँ?
हामी उहाँ के सोलनदेखि अगाडि लानी बमता, हजुर, उहाँ सिमलामा नै हाम्रो यहाँ के भन्छन्
सिमलामा हुनुहुन्थ्यो। हजुर, छोरा विवाहित हुन् या अविवाहित?
अभियाको सर।
अविवाहित हुन्।
हजुर हजुर, छैन सर।
विवाह गर्नु भएको छैन।
भर्खर
दुईटा छोरी,
हजुर हजुर
पुग्नुभयो तपाईँहरू?
एउटा छोरो हो, एउटा
यो अर्को बाबु होइन, भाइ
हजुर, यो कान्छु।
भाइ होइन?
हजुर,
के निरज
यो र यो जुम्ले हुने, जुम्ले मध्ये हुने एउटा छोरा एउटा छोरी यो।
जुम्ले मध्येको।
हजुर, यो
यता मुख देखाइदिएका नातिनीलाई।
अनि यो जुम्ले मध्ये आउने नि दुईवटा।
यो
तपाईँले लास हेर्नुभयो?
दुईजना। तपाईँले लास हेर्नुभयो?
हजुर हजुर।
के छ लासको अवस्था कस्तो छ भन्नु त?
लासको अवस्था कस्तो देख्यो भनेपछि अब यहाँबाट कलमले गुवाबेको छ सर, पछाडि यताबाट टाउको फुटेको छ र अरू शरीरमा सबै केही ऊ दागसाग केही देखिनँ, टाउकोमा चोट छ र यो घाँटीबाट यस्तोबाट
टाउकोमा भनौँ।
कपडा पनि छैन,
छिरेको छ। अनि एउटा भेस्ट चाहिँ छैन सर, त्यो नाङ्गै त आइन होला सर।
नाङ्गै छ बाबु, नाङ्गै छ।
एउटा कपडा पनि छैन शरीरमा,
हजुर, अनि त्यो प्यान्ट मात्रै छ,
एउटा प्यान्ट मात्रै छ,
प्यान्ट मात्रै।
प्यान्ट मात्रै छ हजुर।
प्यान्ट धुलो मात्रै थियो। मैले यस्तै बनाएँ।
अरू कोही आउँदै हुनुहुन्छ घरबाट अहिले कि
अहिले कोही
फोन सोन त गरेको छ हजुर, अब आउने
तपाईँहरू नै हो परिवार?
हामी आछन्, दुईटा आछन् उहाँ गाउँबाट र
हामी सबै अहिले घरका सबै भए नि।
अब तपाईँको भनाइ के छ त?
जिउराबाट।
जस्तो यो हत्या हो भने त प्रक्रियामा जानु पर्ला नि होइन?
जानै पर्ला नि सर, त्यो त खोजी नीति गर्न पऱ्यो, गरिसकेपछि गर्न पऱ्यो नि।
हजुर हजुर हजुर।
नातिलाई छोड्दैनौँ।
भर्खरको एउटा 14 वर्षको छोरो गुमायो, फेरि यो गुमाउनु परेको छ सर, के गर्ने?
हजुर हजुर।
पहिला 14 वर्षको छोरो गुम्यो, त्यो पछाडि अहिले फेरि 19 वर्षको छोरो गुम्यो, के गर्ने सर?
चोट लाग्ला है भेना टाउकोमा, ए भेना त्यसले चोट लाग्ला टाउकोमा।
उहाँ चाहिँ बर्दियामा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
कहिले कतिदेखि कति भयो?
यो पोहोर माघ फागुन जेठ साह्रैबाट हो नि, भर्खरै गएको थियो।
हजुर, ए हजुर,
अनि त्यतिखेर त यो ज्यान्जे स्यान्जेको आन्दोलन पनि थिएन हजुरको। पछि त्यही अब त्यहीँ दिल्ली चौधरीको त्यहीँ ऊ गर्ने गर्थ्यो अरे।
के सुन्नुभयो हजुरलाई, के भने त्यहाँ फोन गर्ने मान्छेहरूले?
फोन गर्ने मान्छेहरूले अब के अरे चुरोट ल्याउन आएको थियो अरे 9 बजे भन्ने कुरो भयो होइन, उसलाई लिएर आउने मान्छेले। अनि चुरोट ल्याउन आएको, म त टोइलेट गएको थिएँ, देख्दै देखिनँ मैले। एक्कासी आउँदाखेरि निरज तिमीलाई बचाउँछु भनेर त्यो ऊ के अरे नेपालगञ्ज लैजान्छु भनेर एम्बुलेन्स खोजेर तुरुन्त मैले नेपालगञ्ज ल्याएँ। यो राप्ती भन्छु, यो भेरी के भेरी भन्छु, के छ त, के केरला छ त त्यो हस्पिटल क्या, हिजो त्यहीँ थियो।
हजुर हजुर हजुर।
अनि त्यहाँ भएपछि अनि त्यहाँबाट उठाएर यता ल्याइयो हजुरको। यता ल्याएपछि होइन बाँकी के के भयो भयो, त्यहाँबाट यता राख्यो अनि रात परिहाल्यो सर। अनि कहाँ?
त जाने होस् कि नै?